नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो समय बढेको राजावादीहरूको सक्रियताले त्रसित गणतन्त्रवादी दलहरू एक ठाउँमा जुट्ने प्रयत्न सुरु हुन थालेको छ। यही बीचमा गणतन्त्रवादी दलहरूबीच राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास सुरु भएको हल्ला समेत आज चर्चामा आएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र फागुन 25 गते शाहकै स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको राजावादीहरूको उल्लेख्य सहभागिताले झस्किएका गणतन्त्रवादी दलहरूले व्यवस्था माथि नै अहिले खतरा उत्पन्न भएको निष्कर्ष मात्रै निकालेका छैनन्, ती गतिविधिलाई असफल पार्न एकै ठाउँमा उभिनुपर्ने निष्कर्षमा पनि पुगेका छन्। यही बीचमा आज प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई व्यवस्था खतरामा परेको र यसको रक्षाका लागि गणतन्त्रवादी दलहरू मिलेर अगाडि बढ्न प्रस्ताव गरेको चर्चा बाहिर आएको छ। प्रचण्डकै सचिवालयबाटै प्रचण्डले एक अनौपचारिक संवादमा गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकाले त्यसलाई असफल बनाउन मिलेर अघि बढ्ने बारे प्रस्ताव गरेको विषय बाहिरिएको थियो। यस विषयमा केही दिन पहिले प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल र प्रचण्डबीच खुमलटारमै भएको भेटवार्तामा पनि राजावादी शक्तिहरू एकजुट भएर सलबलाउँदा व्यवस्थामाथि नै खतरा उत्पन्न भएकाले गणतन्त्र पक्षधरहरू पनि एकजुट हुनुपर्ने विषयमा गम्भीर छलफल भएको थियो। त्यसपछि सार्वजनिक रूपमै ओली र देउवासँग संवाद गरी प्रचण्डले गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्ने र यसका लागि आफूहरूका माग सरकारले पूरा गर्नुपर्ने प्रस्ताव राखेको र यसका लागि प्रारम्भिक छलफल समेत सुरु भइसकेको चर्चा सतहमा आएको थियो। आज माओवादीकी सांसद लेखनाथ दाहाल सहित केही जिम्मेवार नेताहरूले नै गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खोलेको बताएपछि यो विषय थप चर्चामा पुगेको हो। आज संसद भवन परिसरमा सांसद दाहालले गणतन्त्र विरोधी गतिविधि सुरु भएकाले गणतन्त्रका पक्षधरहरूबीच राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना बढेको र त्यसका लागि छलफल समेत सुरु भइसकेको बताउनु भएको थियो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने, गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरिरहेका छौँ। यो प्रारम्भिक छलफल हो।
तर यता स्वयं दाहालकै दल माओवादी केन्द्रसहित सरकारमा सहभागी दलहरूले दाहालको भनाई निराधार र गलत रहेको भन्दै खण्डन गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अहिलेको सरकार नै राष्ट्रिय सहमतिको सरकार भएको दावी गर्दै अन्य दललाई सरकारमा ल्याउने र नयाँ सरकार बनाउने विषय सरकारलाई थाहै नभएको बताउनुभयो। अहिलेसम्म कंग्रेस एमालेका तर्फबाट यस विषयमा कुनै पनि छलफल र बहस नभएको उहाँको भनाइ छ।
अहिले सरकार स्मुथली काम गरिरहेको छ। अहिलेको सरकार नै राष्ट्रिय सरकार। केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुन सक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुन सक्छ। तर अहिले सरकारको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट कुनै अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन। त्यसो हुँदाखेरि अहिले सरकार स्मुथली अगाडि बढिरहेको छ, यही ढङ्गले अगाडि बढ्छ।
यस्तै सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका मुख्य सचेतक श्याम घिमिरे पनि अहिले सरकारको विकल्पमा जान सम्भव नै नरहेको जिकिर गर्नुहुन्छ। उहाँले अत्यन्त कठिन परिस्थितिमा मुलुकलाई स्थिर राजनीति दिन अहिलेको सरकार बनेकाले नयाँ विकल्प नै नखोजिने बताउनुभयो।
मुलुकलाई स्थिर सरकार नदिकन मुलुकका आर्थिक समस्याहरू समाधान गर्न नसकिने देखेर हामीले यो सरकार दुईटा ठूला दलहरू, पहिलो र दोस्रो ठूला दलहरू मिलेर यो सरकारको निर्माण गरेको अत्यन्त कठिन परिस्थितिमा, जटिल परिस्थितिमा र हामीले चाहिँ के छ भने मुलुकलाई यसलाई स्थिर राजनीति दिनको लागि हामीले गरेका हौँ र यसलाई अहिले तोडेर चाहिँ के छ भन्दाखेरि फेरि अर्को समीकरणमा जाने भन्ने कुरा सम्भव छैन। त्यो विषयमा कुनै छलफल पनि भएको छैन र त्यो कुरामा काङ्ग्रेसले कुनै पनि किसिमको एक्सर्साइज गरेका छैन।
नयाँ सरकार बनाउने र सरकारमा जाने विषयमा स्वयं माओवादी अध्यक्ष प्रचण्ड समेत खण्डनमा उत्रिनु भएको छ। अहिलेको सरकारमा जाने र सामेल हुने कुनै नीति नलिएको भन्दै उहाँले देशलाई सङ्कट परेका बेला आवश्यक विचार दिने भए पनि राष्ट्रिय सहमतिको नयाँ सरकार निर्माण गर्ने विषयमा कसैसँग छलफल समेत नगरिएको जिकिर गर्नुभयो। पछिल्ला केही दिनदेखि अनावश्यक भ्रम फैलाइएको उहाँको आरोप थियो।
हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन।
हुन त राजावादीहरूको सक्रियताले सबै दल र नेताहरू यति बेला त्रसित नै देखिन्छन्। दैनिक जसो हुने सम्बोधनमा गणतन्त्र विरुद्धका गतिविधि सफल नहुने र वर्तमान व्यवस्थाको विकल्प कुनै पनि नरहेको बताउने गरेका छन्। राजावादीहरूको पछिल्लो सक्रियता र आन्दोलनबारे प्रधानमन्त्री केपी शर्मा ओलीले नै आज लोकतन्त्रलाई राष्ट्रिय राजमार्गको संज्ञा दिँदै यसमा ब्याक गियर नलाग्ने दावी गर्नुभयो। उहाँले ब्याक गियर त कहिलेकाहीँ घुम्तीमा अप्ठ्यारो परेको बेला मात्रै लगाइने भए पनि राजमार्गमा नलगाइने र लोकतन्त्र नै हाम्रो राजमार्ग रहेकाले पछाडि फर्किने नभई अगाडि बढ्नुपर्ने बताउनुभयो।
ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लाउने हो। निराशामा उभिएर होइन, आशावादिताका साथ अगाडि बढेर जबसम्म परिस्थिति ठिक बनाउन सकिँदैन धैर्यतापूर्वक हामी सक्रिय ढङ्गले योजनाबद्ध ढङ्गले परिस्थिति परिवर्तन गर्न लाग्नेछौँ, लाग्नुपर्दछ। हामी सबै एक ठाउँ छौँ, एक ठाउँ भएर लाग्नुपर्दछ। समाजका सम्पूर्ण सेक्टरहरू, सेक्सनहरू सबैलाई उठाउन सक्नुपर्दछ। हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट कोसिस गर्नुपर्छ, आफ्ना आफ्ना कार्यक्षेत्रबाट, आफ्ना आफ्ना फिल्डबाट।
उसो त विगतदेखि नै नेपाली राजनीतिमा पनि हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् भन्ने नेपाली उखान लागू हुँदै आएको छ। त्यसकारण अहिले पनि दलहरूभित्र बाहिर जे जे बोले पनि भित्र सोही काम कायम रहन्छन् भन्न सकिँदैन। यद्यपि अस्थिर राजनीतिको दलदलमा भासिँदा देश आज यो अवस्थामा पुगेको मात्रै छैन, ठूलो त्याग र सङ्घर्षबाट प्राप्त वर्तमान व्यवस्था नै धरापमा पुगेको छ। अर्कातिर आम सर्वसाधारणमा चरम असन्तुष्टि चुलिँदै गएको बेला व्यवस्था विरोधी शक्तिहरूलाई थप बल पुगेको छ। यसको समाधानका लागि थप स्थिर राजनीति र बढ्दो असन्तुष्टि न्यूनीकरणका उपाय अवलम्बन नै हो। तसर्थ यसतर्फ राज्यसँगै सबै दलहरू क्षणिक स्वार्थको रोटी सेक्न नभई जिम्मेवार बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।